धेरै छन् भन्नुभएको थियो, खासमा के हो त्यो?
त्यो त दुनियाँलाई थाहा छ त।
तपाईँले फेसबुकमा राख्नु भएको
बेसार पानी त मलाई पनि काम गरौँ, मैले जे काम गर्छ त्यही लेखेँ। मलाई ज्वरो हनहन्ती आयो 102 डिग्री जति, बेसार पानी खाएँ, काँचो बेसार बिहानै आधा चम्चा जति मुखमा लाग्ने, रियालसँग थुकसँग निल्ने, त्यसले भोलिपल्ट उठ्दा घाँटी सन्च हुन्छ, दुखाइ कम हुन्छ। तपाईँसँग बोलेँ यहाँ म 1 घन्टा जति होइन, यो बिना कामकै कुरो हो, यो बोलाइ पनि ठिक लाग्नु छोडिएको छ मलाई।
थियो।
अब अहिले उ त्यहाँ बेसार खानुपर्छ म, अनि सुत्नुपर्छ, यसो गरेर यहाँ घाँटी सन्च हुन्छ।
तपाईँ धेरै बोलेर हो माताजी बेसार पानी खाने?
कामै बोल्नुपर्छ त भाइ, तपाईँसँग बोल्दा 2 घन्टा यहीँ लगाइदिनुहुन्छ, उ त्यहाँ हेराउनेले 1-1.5 घन्टा लागिगयो, उ त्यहाँ बहिनीको हेर्दा आधी घन्टा 1 घन्टा लागिहाल्ला, अर्को आउँछ।
अनि बेसार पानी खाँदाले फाइदा चाहिँ के रहेछ नि त?
फाइदा त के के छ, के के छ नि, रगतलाई सफा गर्छ, पेट सम्बन्धी क्लियर गर्छ। अब डाक्टरी कुरा त कति छन्, त्यो त एउटा एन्टिबायोटिक जस्तो हो, घाउ खटिराहरू भएको त्यसलाई लगाइदिन्छ।
प्रेसर लो बनाउँछ भन्छन् क्या बेसारले त,
खै मैले चाहिँ टन्न खाएँ, लो हाई मलाई केही पनि ताल पाइनँ। अब बेसारको कुरा त छँदैछ, यो आयुर्वेदिकसँग बुझ्नु, एन्टिबायोटिक औषधि हो, ज्वरोको औषधि पऱ्यो, टाउको दुखाइ, घाँटीको, टन्सिलको यी समस्याहरू हुन्, काँचो शुद्ध बेसार हुनु पऱ्यो है। अब अर्को कुरो आँपको कुरो पनि गरौँ ल। आँपको पत्ता पानी पकाएर पनि खानुभयो भने खाली पेटमा त्यसले पनि ठुलो काम गर्छ। त्यसले आन्द्रा फोहोर भएको, आन्द्रामा काहीँ कतै केही समस्या भएको त्यो पानीमा बगेर जान्छ, पिसाबबाट जान्छ।
के काम गर्छ?
पिसाबको समस्या, पोस्टेजको समस्या भएकाहरूलाई पनि काम लाग्छ। सुगर प्रेसरका कुरालाई पनि लिमिटेसन ठिक मिलाइदिन्छ। अम्बाको पात, आँपको पात, पिपलको पात पानी एकै ठाउँमा मिसाएर पकाएर खाने गर्नुहोस्। तपाईँले 1 महिना कम्तीमा खाएर हेर्नुहोस् न।
साँचो हो माताजी?
मैले खाइरहेको छु त, तपाईँ आँपको पानी, पिपलको पानी अब भएन भनेर किन आउनु?
फेरि हामीलाई भएन भनेर आउला नि दर्शकहरू।
यो समाजै के हो के हो क्या? अब म सबलाई खाने यही सल्लाह दिइरहेको हुन्छु। अब तपाईँको पिपलको पानी खाँदा मुटु सफा हुने भयो, मुटु जस्तो आकार भएको हुनाले किडनी सफा हुने भयो। तपाईँको पिसाब इन्फेक्सन भइरहन्छ बारम्बार भने अब होइन, त्यसलाई पनि ठिक गर्ने भयो होइन। अम्बकका बोक्राको कुरा छ, पिपलको जराको कुरा छ,
पिपलको जरा
पारिजातको कुरा छ। पारिजातको फुल औषधि हो, पात औषधि हो, सबै औषधि हो रहेछ है बाबु। यो फुल त औषधि रहेछ। यो महिनावारीको समस्या हुँदा उ त्यो पत्ता पिसेर खाने चट्टै।
के को पत्ता हो माताजी? अब त्यो भन्नुभयो, अब फेरि दर्शकहरूले के को के को भन्नु होला।
यो होइन होइन, उयो फुलको तपाईँलाई अहिले मैले यहाँ भन्नेलाई बताइदिएको। अब तपाईँको हेर्नुहोस्, ऊ तेजपत्ताको औषधि छ। अब वास्तुका कुरा पनि टिप्स कति दिएको छु, अस्ति हेर्नुहुन्छ पुरानो भिडियो खोजेर आफै, कस्ता अनुहार भएका के भन्ने खालका कुरा पनि भिडियो बनाइराखेको छ, फेरि बनाउला, ठुलो कुरै छैन। तर यहाँ चाहिँ तपाईँले आँपको पात पानी, बेलको पात पानी, अम्बाको पात पानी, पिपलको पात पानी 10-10 मिनट 15 मिनट पानी उमालैसँग पानीसँग हाल्नुहोस्, राम्रोसँग पखालेर त्यही पानी तातो पानी राख्ने ठाउँमा राख्नुहोस्, त्यही पानी खाने गर्नुहोस्। खाएर हेर्नुहोस् न, निन्द्रा नलाग्नेलाई निन्द्रा लाग्छ, टाउको दुख्नेलाई टाउको दुख्न कम हुन्छ। यो धेरै ठुलो औषधि हो। अब त्यो गाँजा अहिले उम्रिरहेछन् बारीमा है,
गाँजा खाँदाका फाइदाहरू
गाँजाले अब पाठेघर सम्बन्धीको क्लियर, ढाड कम्मर दुखाइ कम हुँदो रहेछ, निन्द्रा नलाग्नेलाई निन्द्रा पनि लाग्दो रहेछ।
कसरी खाने त्यो गाँजा चाहिँ? चुरोट तान्ने हो माताजी गाँजा?
गाँजा चाहिँ फर्सीको मुन्टासँग सागसँग पकाएर खाने, टमाटरको अचारमा अचार बनाउन सक्नुभयो, चट्टै निन्द्रा लाग्छ, टक्कै एकदम आनन्द हुन्छ, काहीँ कतै दुख्दैन, केहीको सुर्ता हुँदैन। यो कुरा खाएर चेक गरेको छु, त्यही भएर खान्छु त गाँजाको पात तरकारी खान्छु त म औषधि।
भनेपछि गाँजा खानुहुन्छ तपाईँ? अर्को गाँजाको त्यो चुरोट पनि हुँदो रहेछ नि,
त्यो चुरोटको कुरा नगर्नु न, चुरोटमै जाने, गाँजा औषधि हो, कस्तो ठुलो कुरा हो भाइ।
तर जुन लिगली छैन नि त नेपालमा।
लिगली छैन, हुन्छ बिस्तारै हुन्छ, बिस्तारै हुन्छ, समात्दैनन्।
नेपाल प्रहरीले समात्छ तपाईँ गाँजाको कुरा गर्नुभयो भने।
अस्ति प्रहरी आएको थिएँ, गाँजा त टन्नै उमार्नु भएछ भन्नु, हजुर औषधिका लागि भने। अब के गर्नु हो त, सुकाएर माथि रहेछ, दालमा हाल्छु खाने, खुट्टाले खुट्टा नटेक्नु, अनि दालमा गाँजा हाल्ने, तरकारीमा गाँजा हाल्छु ओ भाइ।
दालमा गाँजा हाल्नुहुन्छ?
अनि सजिउन, शीतल चिनी, सजिउन भन्छ हाम्रो पूर्वतिर, यता शीतल चिनी 1 केजीलाई 500 रुपियाँ पर्दो रहेछ।
के हुन्छ यसको फाइदा चाहिँ?
कत्रो व्यापार गरेका रहेछन्, यहाँबाट अमेरिका खोज्छ, अस्ट्रेलिया खोज्छ, क्यानाडा खोज्छ, लगानी गर्छ 15, 20, 30 लाख, थोक्क बुद्धि तपाईँहरूको। अनि यहाँ सुन्नु त, एक घर दुईवटा रुख यताउता अथवा एउटा रुख रोपाउँदा शीतल चिनी, त्यसको बोक्राको काम रहेछ, पत्तालाई गुन्द्रुक जस्तो बनाएर गुन्द्रुकमा हालेर खाने, त्यसले त डिप्रेसन, माइग्रेन विभिन्न समस्या भएकालाई ठिक गर्दो रहेछ है, मन एकीकृत गराउँछ, त्यसले तागत गर्छ, प्रेसर लो पनि गर्छ नुन हालेर खाने, पानी तताएर खाने गाँजाको पत्ता। ओ बाबु, गाँजाको पत्ता पानीमा नुन पनि राख्ने, तितो भयो भने त अब प्रेसर लो भइहाल्छ त्यो त होइन, धेरै नुन राखेर खानुहोस्, थोरै कागती पनि त्यहाँ थोप्पा राख्नुहोस्। मैले एक बोरा मगाइरहेको छु उता पात अब हुँदैछ।
केमा माताजी?
शीतल चिनीको सजिउनको पत्ताको कुरा गर्दैछु, त्यसको बोक्रालाई पनि त्यही गर्नुहोस्। अथाह रोगको चाहिँ निको हुने एउटा ठुलो भण्डार रहेछ क्या।
भनेपछि रोगै नलाग्ने भयो कहिले पनि त्यो खाएपछि।
हो, गाउँमा बस्नेलाई रोग छैन, सहरमै छ। यही काठमाडौँमा आएर मलाई ढाड दुख्यो, 20-21 वर्षमा 5 वर्ष भयो ढाड दुख्ने रोग लागेको। गाउँमा केही हुँदैन थियो, उकालो पनि चढ्न सकिन्थ्यो, अहिले खुइ खुइ गर्नुपर्छ।
ओह्रालो झर्न थरथर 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 खुट्टा काम्छ।
माताजी के अरे कमेन्टतिर के गरेका थिए भने यो जनै खटिरा किन आउँछ र यसको उपचार विधि के हो भन्नुभएको छ कि के हो खास?
अब जनै खटिराको कुरा त अब कतिजनालाई जनै खटिरा आउँदा राम्रो पनि भन्छन्, कसैलाई पिलो आउँदा राम्रो भन्छन्, कोही पिलो आयो ए अलक्षिणी पिलो रहेछ भन्छन्, कसैलाई लक्षण पनि हो।
के कारणले आउँछ?
त्यस्ता कुराको ठुलो इस्यु होइन। अब त्यो पनि यिनै खाने क्या, यिनै खाएपछि यी अहिले जुन जुन औषधि भने यिनै औषधि।
जनै नलगाएर त होइन नि जनै खटिरा आउने,
अब जनै नलगाएर त अब केटीलाई पनि आउँछन् प्राय गरेर होइन, केटीले जनै लाउँदैनन् होइन। अब त्यो चाहिँ तपाईँले भन्नुभयो जनै खटिरा नआओस्, विभिन्न रोग व्याधहरूले नछोस्, विभिन्न घाउ खटिराहरू नआओस् भन्नलाई जनै लाउँछ।
के कारणले आउँदो रहेछ यो जनै खटिरा?
केटा मान्छेले जनै लाउँछ, पिसाब फेर्दा दाहिने कानमा राख्ने, दिशा गर्दा दुइटै कानमा झुन्ड्याउने, त्यसको अर्थ छ। अब जनै खटिरा आयो भने मन्त्र जपिदिनु, आयो कसैलाई भने जनै समातेर टुप्पी समातेर, त्यसको पनि आफ्नो सिखा हुन्छ, त्यसको आफ्नो धर्म संस्कार छ।
यसको उपचार विधि के हुन्छ माताजी?
उपचार विधि के हुनु, अब आयुर्वेद डक्टरलाई गएर सोध्ने नि, म आयुर्वेद होइन, मलाई यत्रो किताब ल्याइदिएर छ एकजनाले, त्यो किताब हेरेको धेरै कुरा ज्ञान पाएँ कि मैले। यी अम्बकका पत्ताहरू, यो बेलका पत्ता त पहिल्यैदेखि थाहा छँदै थिएँ होइन, अनि यो त त्यही नै हो। अब उता आरु बखडाको औषधि छ छुट्टै होइन, तपाईँलाई थाहा पाउनुभएकै छ।
के फाइदा छ त्यसबाट?
अब के के छ नि फाइदा, त्यसको बोक्रोको फाइदा छ, पातको फाइदा छ होइन, आलुचाको फाइदा यति बेरै फल्ने समय अब आउँदैछ क्यार, त्यसले गर्दा फेरि काँचै खाइहाल्नु होला, पखाला लाग्ला, गाह्रो पर्ला, मरिहाल्ला नि फेरि। विचार गर्नु, माताले भने नि खाइहाल्ने। अहिले खाने कुरो म सिकाइदिन्छु। आँपको पत्ता टिप्नुहोस् दुईवटा, बेलको पत्ता अथवा अम्बाको पत्ता दुईवटा, पिपलको पत्ता दुईवटा तिनवटा, बरको पनि थोरै मिसाउनु, टुकटुक पारेर कुटेर गरे पनि भयो, नभए एकै ठाउँ पकाउनु, चिया जस्तै कलर आउँछ। त्यसमा अब तपाईँले थोरै नुन राख्नु सक्नुहुन्छ, सट्ट पिउनु, नुन नराखे पनि पिउँदा भयो। हेर्दै जानु, एकै हप्तामा तपाईँले फिडब्याक पाइहाल्नुहुन्छ, तपाईँको अनुहारमा चमक आउन थाल्छ। यता हेरौँ है, त्यो खाँदा तपाईँको छाती दुख्ने कम हुन्छ, तपाईँको शरीरमा कमजोर फिल भएको छ त्यसलाई ठिक गर्छ, सुगर प्रेसरका कुरालाई क्लियर कट गराइदिन्छ, हाई छ लो बनाउँछ, लो छ हाई, अब त्यसलाई लेभल मिलाइदिन्छ।
के खाँदा माताजी?
पिसाबमा समस्या छ तपाईँको, पोस्टेजको रोगीहरू हुनुहुन्छ भने त्यसले पनि काम गर्छ। त्यो पात खाँदैमा मरिहाल्नुहुन्न है। अब कोही धेरै नै खाएर मर्नुभयो, बेलपात, अम्बाको पात, आँपको पात, पिपलको पात म आफै खाँदैछु नि त, म खाँदै गरेको कुरा त मैले तपाईँलाई के हुन्छ भन्नु, किन धेरै कुरा पिसाब सम्बन्धी।
के को पात भन्नुभयो? पोस्टेज पनि ठिक हुनुभयो।
अब के कुरा गर्नु, यो चिज खाएर हेर्नु कि पिसाबबाट पुरा फोहोर जान्छ भन्यो क्या एकजनाले, टन्नै खाएको अरे फोहोर गयो हो पनि, मलाई त ढुङ्गा जस्तो मेरो पनि पिसाबमा आयो, स्टोनहरू जाँदो रहेछ हौ, अचम्मै भएँ त म त। अनि किन तपाईँ त्यो पत्थर जट्टा भन्ने छ एउटा पत्ता, किन के को यहाँ मलाई दुख्छ मर्ने गरी, पिपल पानी खान्छु ठिक हुन्छ। अब त्यो भइरहन्छ। पिसाब इन्फेक्सन हुनेहरूलाई त प्रायः जसो अब पब्लिक टोइलेटमा अथवा पानी खाइँदैन।
हस् धन्यवाद।
4 घन्टा भयो बोलेको, एक गिलास पनि पानी खाइएको छैन। आज बिहान आधा गिलास पनि होइन, आधाको पनि आधा अलिकति खाइएको थियो, आज एक गते राम्रोसँग पानी खान पाइएको छैन। अब त्यसले गर्दाखेरि राम्रोसँग खानै खानु भयो, तपाईँ हाँस्नुभयो किन पानी भन्दा फोन आएको आइछ, पानी पानी भनौँ यहाँ पख्नु न माता मेरो बिजोग छ भन्छ नि आइसक्यो। त्यसले गर्दाखेरि हेर्नुहोस् उ त्यहाँ बहिनी रुँदैछिन्, आएर बसेर ढिलो भयो भन्दै घडी हेर्दैछिन्। अब यहाँ तपाईँले 4 घन्टा यहीँ कुराइदिनु भयो, यता हेरौँ न हौ भाइ I contact.
हस् माताजी धन्यवाद।
त्यसले गर्दाखेरि अब मैले अस्ति तपाईँलाई भने विवाह भएका दिदीबहिनीले सिँदुर पोते चुरा नछोडिदिनु होला। मेरो फेरि नयाँ वर्षमा शुभकामना दिँदै यो अन्तिममा यो भिडियो कहिले राख्नुहुन्छ, आज भोलि पर्सि कहिले कति दिनमा होइन, व्रतबन्ध भएकाले जनै लगाउन नबिर्सिनु, टुप्पी पाल्न नबिर्सिनु। अब यही हो धर्मशास्त्र, हरे राम हरे राम हरे कृष्ण भन्दै जाने नै हो, अन्तिममा भगवानको नाम लिइहाल्नुहुन्छ। यो तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भूमिको पूजा हुन्छ, जलको पूजा हुन्छ, वायुको पूजा हुन्छ, यो धरतीको सबैको पूजा हुन्छ, यहाँ कन्याहरूको पूजा हुन्छ, यहाँ देवीहरूको पूजा हुन्छ, यो धर्ममा यहाँ कुकुरको पूजा हुन्छ, गाई गोरुको पूजा हुन्छ, यहाँ चाहिँ होइन सुँगुरको पूजा हुन्छ, यो मेरो देशमा होइन त विभिन्न जीव जनावरको पूजा हुन्छ।
हस् धन्यवाद।
नागपञ्चमी थाहा छ तपाईँलाई, बोट बिरुवाको पूजा हुन्छ। अरे बाबा, यस्तो तपोभूमि, यस्तो ज्ञानभूमिको यो ज्ञानको भण्डारलाई आज नरक बनाउने नरपिचासहरू पनि जन्मिएका यहीँ रहेछन्। त्यसले गर्दा यो धर्मयुद्धको कुराहरू कता कता जोडिँदैछ। यो स्थिति अबका दिनले अलिकति फड्को नै मार्ने स्थिति छ।
हस् धन्यवाद।
त्यसैले गर्दा ख्याल गरौँ, सबै धर्म जात जातिहरू सबै मिलेर बसेका छौँ हामी। हामी भ्रम फैलाउन, हामी हिंसा मैलाउन यहाँ आएका होइनौँ। यो भन्दै माता सविता आचार्यको युट्युब च्यानल अनि तपाईँको च्यानलबाट हेरेर बस्नुभएका सम्पूर्णलाई फेरि पनि 82 साल विक्रम सम्वत 2082 सालको धेरै धेरै शुभकामना। हाँसी खुसी रहनुहोस्। अझ विस्तृत विवरण बाँकी कुरा फेरि पनि गर्दै गरौँला।
हस् धन्यवाद।
यो महिनाभरि नयाँ साल बारेमा फेरि पनि बोल्दै गरौँला भन्दै बिदा भएँ। अन्य कुनै ज्योतिषी माता केही डराउनेवाला भविष्यवाणी हेरेर त्रसित बन्न पर्दैन, आफ्नो काम गर्दै जानुहोस्। तर अन्तिममा भन्छु म, असार साउनभन्दा यतै चाहिँ केही केही परिवर्तन चाहिँ हुन चाहिँ सक्छ, केही न केही चाहिँ हुन्छ। सचेत रहनु होला यी ग्रहका कारण। यो एकै ठाउँमा ग्रह बसिया छन् दुई चारवटा, अब वैशाख 5 गते कति गतेदेखि होला। त्यस कारणले अब अस्ति राहु र शनिको युति सुरु भइरहेको छ 16 गतेबाट, त्यसले उथल पुथल उलट पुलट केही न केही अलिकति परिवर्तनहरू गराउन सक्छ।
हस्, धन्यवाद।
यति गर्दै कचिङ्गल झगडा विवाद वाद विवाद लफडा झमेलाहरू आउने हो, यसले सचेत रहनु भन्दै बिदा हुन्छु। प्राकृतिक प्रकोप लगायतका विभिन्न आँधी बतास, आँधी हुरी, आगो पानी यो चिजहरूबाट पनि सचेत रहनु हुन अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्ते।